श्री मुक्ति उपाध्याय बराल, उहाँलाई पनि हामी अभिवादन गर्दछौँ। समितिकै सचिव हुनुहुन्छ निर्माण सुब्बा तुमी। आजका मुख्य अतिथि लगायत विशिष्ट अतिथिहरूबाट शिवकुमार राईको तस्बिर।
तिब्बतको ग्याल्त्से भन्ने ठाउँमा।
सफलता अवश्य पाइन्छ। हरेस खानु हुँदैन, सफलता अवश्य पाइन्छ। जीवन एक चक्र हो, दुःख हुन्छै हुन्छ। जीवन एक चक्र हो, दुःख हुन्छै हुन्छ। दुखी हुनु हुँदैन, सुखी एक दिन भइन्छ।
त्यो क्रोधका कुराहरू, यो शब्द जो शब्द होइन, हो यो धारिलो छुराहरू।
तिब्बतको ग्याल्त्से भन्ने ठाउँमा।
अनिसा लामा, पल्लवीले पनि 91 अङ्क हासिल गरेकी थिइन्। याङछेन तामाङ, अवेदा भानुले 96 अङ्क हासिल गरेकी थिइन्। त्यसरी नै दिशान्त गुरुङ, अवेदा भानु, हामीलाई सधैँ माया गर्नुहुने सुभद्रा, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका श्रद्धेय योगवीर साथीहरूले 93 अङ्क हासिल गरेका छन्। यस पश्चात श्री रमेश अग्रवालज्यू।
नेपाली विभागले प्रत्येक वर्ष नेपाली भाषा मान्यता दिवस कार्यक्रम आयोजना गर्दै आइरहेको छ र यस वर्ष 26औं नेपाली भाषा मान्यता दिवस समारोह सप्तश्री ज्ञानपीठ नेपाली विभागद्वारा आयोजना गरिएको छ र यो समारोहमा वरिष्ठ साहित्यकार नर बहादुर दाहाल मुख्य अतिथि हुनुहुन्छ, चिन्तक नाट्यभूषण शेखर श्रेष्ठ सर विशिष्ट अतिथि हुनुहुन्छ र यसै समारोहबीच हामीले हिमालय दर्पणका प्रधान सम्पादक शिबु छेत्री, युवा साहित्यकार छुडेन काबिमो, पत्रकार अरुण कुमार रसाईली, प्रकाशक रमेश अग्रवाल अनि वरिष्ठ साहित्यकार मुक्ति उपाध्याय बराललाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। र प्रत्येक वर्ष नै हामीले भाषा दिवसमा भाषा सङ्ग्रामी, साहित्यकारहरू, पत्रकारहरू, विशिष्ट व्यक्तिहरू, सङ्गीतकारहरूलाई बोलाएर सम्मान गरिरहेका छौँ। सम्मान जनाउने परम्परालाई हामीले यथावत राखेका छौँ र आजको समारोहमा हामीले आइसिएससी अनि आइएससी परीक्षामा 90% भन्दा धेर अङ्क हासिल गर्ने 44जना विद्यार्थी र विद्यार्थीहरूका अभिभावकलाई बोलाएर यो सम्मान कार्यक्रम पनि राखेका छौँ। उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि छ भने 13 अगस्त 2018 को दिन हाम्रो कविता वाचन प्रतियोगिता भएको थियो र यो कविता वाचन प्रतियोगितामा जम्मा 26जना विद्यार्थीहरूले भाग लिएका थिए र कविता वाचन प्रतियोगिताबाट प्रथम र दोस्रो स्थान आउने नानीहरूलाई आज हामीले मौका दिएका छौँ। उनीहरूले कविता पाठ गरिरहेका छन् भने सबै प्रतिभागी विद्यार्थीहरूलाई प्रमाणपत्र र प्रथम, दोस्रो, तेस्रो आउने दुवै वर्गका नानीहरूलाई चाहिँ हामीले पुरस्कारको व्यवस्था गरेका छौँ। र नेपाली भाषा यो सप्तश्री ज्ञानपीठ एउटा आइसिएससी विद्यालय भए तापनि, अङ्ग्रेजी माध्यमको विद्यालय भए पनि नेपाली भाषा र साहित्यप्रति विद्यार्थीहरूको रुचि जगाउन विद्यालयले सधैँ काम गरिरहेको छ र विद्यालयका निर्देशक तपन कुमार प्रधानले सधैँ विद्यार्थीहरूलाई भाषा साहित्यप्रति एउटा प्रेरणा र प्रोत्साहन दिइरहेको कारणले आज यो नेपाली विभागको माध्यमबाट यस प्रकारको कार्यक्रम हामीले आयोजना गरिरहेका छौँ।
आस्था थपलिया, राहुल रोय, राहुल राई, आस्था थपलिया, ग्रेस राज भण्डारी।